Hello, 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 hello. Good afternoon, good morning, and good evening at the same time. This is your teacher, Bigyan Guru. So now let's get back to the topic. Question number, हामी चाहिँ क्वेसन नम्बर 9 म्याथमेटिक्सको चाहिँ फर्मुला सेसनमा छौँ, त्यो पनि तृप्ति ब्याचको। Okay, Tripti batch. Now question number 9 from mathematics. ल guys, before starting the class, go to the WhatsApp group and ask your questions there. Advertisement. So now let's get back. So हामीलाई क्वेसन नम्बर 9 मा चाहिँ के छ भने यसो हेर्ने बेलामा it's from algebra. Okay, algebra पढ्ने बेलामा चाहिँ अब यो एल्जेब्रा सजिलो पनि छ, एल्जेब्रा एकदमै डिफिकल्ट पनि छ कतिलाई चाहिँ। सो यसमा मेन कुरो के छ भने फर्स्टमा चाहिँ हामीलाई क्वाड्रेटिक इक्वेसन भनिन्छ है त। So the major problem is quadratic equation. जसमा क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म भनेको ax square plus bx plus c equals to 0. That is the standard form of quadratic equation. अब यो क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्ममा चाहिँ the value of x is known as roots. Okay, so यसमा रुट्स अफ इक्वेसन भन्यो भने भ्याल्यु अफ x जसको फर्मुला के हुन्छ minus b plus minus root under b square minus 4ac by 2a. Okay, जसमा हामीले प्लस गऱ्यौँ भने एकपल्ट प्लस वाला रुट्स आउँछ भने माइनस गऱ्यौँ भने डिफ्रेन्ट रुट आउँछ। सो यसरी हामीले चाहिँ क्वाड्रेटिक इक्वेसनमा चाहिँ यसरी रुट हेर्न पाउँछौँ। अब यो क्वाड्रेटिक इक्वेसन वाला कुरो हामीले सल्भ गर्ने बेलामा यसमा हामीलाई के हुन्छ भने बेसिकली यस्तो फर्मुला आउने सिचुएसन हुन्छ। हामीले ल्याङ्ग्वेज बेस्ड क्वेसनहरू आउँछ। ओके, ल्याङ्ग्वेज बेस्ड क्वेसन आउने बेलामा जस्तो हामीलाई चाहिँ एज भनिरहेको हुन्छ है त। एजमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ त्यहाँ चाहिँ यति इयर्स अगो भनिरहेको हुन्छ या फेरि यति इयर्स बिफोर भनिरहेको हुन्छ। अगो या फेरि बिफोर भन्यो भने सब्ट्र्याक्ट गर्ने फर्स्ट कन्सेप्ट। अनि सेकेन्ड कन्सेप्टमा चाहिँ यति इयर्स आफ्टर या फेरि यति इयर्स हेन्स भन्यो भने समथिङ इयर्स हेन्स भन्दाखेरि प्लस गर्ने, त्यहाँ पनि एउटा कन्सेप्ट भयो। एन्ड समथिङ यसमा कहिलेकाहीँ के भनेको हुन्छ भने कुनै एउटा एरिया दिएर चाहिँ यहाँनिर के भनिदिन्छ, यसको लेन्थ is fine, ठिकै छ, एक्स मिटर भनौँ, तर त्यहीँनिर ब्रेथ is अनि 3 टाइम्स या फेरि breadth is 3 less than length भन्यो भने b equals to x minus 3 अनि मिटर भनेर भन्न पाइन्छ। यसरी हामीलाई इक्वेसन आउँछ र यहाँबाट मल्टिप्लाई गर्छौँ, फेरि के हुन्छ हामीलाई पहिलेको जस्तै इक्वेसन आउँछ। अनि यसमा हामीलाई कहिलेकाहीँ चाहिँ अप्लाई हुन पर्ने या फेरि अप्लाई हुने इक्वेसन कुन छ भने पाइथागोरियन थ्योरम। ओके, पाइथागोरियन थ्योरमले के भन्छ भने 90 डिग्रीको अपोजिटमा there is hypotenuse, थिटाको अपोजिटमा there is perpendicular and there is base. अनि यसमा Pythagorean theorem equals to h square plus p, h square equals to p square plus b square, यसरी एउटा फर्मुला आउँछ। अरू भनेको चाहिँ area of square equals to L square, area of rectangle equals to अनि यसमा चाहिँ फर्मुला हुन्छ एल इन्टु बी, यो एउटा फर्मुला हुने भयो। यहाँ पछि अरू कुनै हुन्छ भने यसमा चाहिँ हामीलाई बाँकी चाहिँ सल्भिङ स्टेप्सहरू हुने भयो, जुन सल्भिङ स्टेप भनेको चाहिँ सल्भिङ युजिङ अनि क्वाड्रेटिक फर्मुला या फेरि बाई युजिङ फ्याक्टराइजेसन मेथड नभए समटाइम्स युजिङ कम्प्लिट स्क्वायरिङ मेथड, अब त्यो हुन्छ हामीलाई। अब कम्प्लिट स्क्वायरिङ मेथडको बारेमा हामीले हेर्न पर्यो भने यसको बारेमा फर्दर डिटेल हेर्दाखेरि चाहिँ अब we need some kind of formulas here in this topic, याद गर्नु है त। कम्प्लिट स्क्वायरिङ मेथडमा हामीले हेर्नु पर्यो भने यसमा केही फर्मुलाहरू चाहिन्छ, जुन फर्मुला चाहिँ they are kind of very much close to the another topic, that is from question number 10. That's why guys यसमा हामीलाई क्वेसन नम्बर 9 र क्वेसन नम्बर 10 को चाहिँ मिक्स भएर मैले यहाँनिर छुट्याएर दिनुपर्छ लाग्छ चाहिँ, तर म छुट्याउँदै यसमा मिक्स गर्दिनँ, don't worry, mix गर्दिनँ है त। क्वेसन नम्बर 10 मा हामीले फर्दर धेरै फर्मुलाहरू पढ्छौँ अनि कसैलाई चाहिँ यसको फर्मुला चाहियो भने further now go to question number 10। तर क्वेसन नम्बर 9 मा सफिसियन्ट फर्मुला म दुईटा लेखिदिन्छु, a plus b whole square equals to a square plus 2ab plus b square, एउटा फर्मुला यो। अर्को भनेको चाहिँ a minus b whole square equals to a square minus 2ab plus b square. अहिलेको लागि sufficient formula. Now let's get back to the अनि कन्टेन्ट सेक्सन या फेरि एक्सर्साइज सेक्सन, बाँकी कुरा हामी नेक्स्ट लेक्चरमा डिस्कस गरौँला। Up to then have a good time, take care and good night.